र जुन इन्फर्मेसन कल्चरल डिपार्टमेन्टले आजको जुन समारोह राम्रो ढङ्गले तपाईहरुले आयोजित गरिदिनु भयो र तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद अनि शुभकामना टक्राउँदछु। र सुवास घिसिङ ज्यूलाई हामीले आज यस पुरस्कार दिने मलाई जसले एडभाइस गर्यो, जसले बुद्धि दियो, म सायद त्यो नाम तपाईँको अगाडि डिस्क्लोज गर्न सक्दिनँ।
ब्राइटनेस कम्ती
यो मेरो मात्रै दिमागले भएको होइन। हेर्नुहोस्, उमेरले सानो भए पनि राजनीतिमा धेरै परिपक्व मान्छेहरू पहाडमा छ र उहाँहरूले मलाई सुझाव दिनुभयो अनि सुझाव मलाई एकदमै सही लाग्यो र यो चिजलाई मैले अगाडि बढाएर लागेँ।
लिनु त एकपल्ट।
किनभने म जहिले पनि आफूले आफूलाई एक्नोलेज गर्छु कि म सबै कुरो जानेर आएको हुँदिनँ, सबै जान्दछु पनि भन्दिनँ म। हेर्नुहोस्, अनि म नेतृत्व भए यो समय र परिकालले गर्दा मात्रै हो, सायद जन्मिँदाखेरि यो हुन्छ होला जस्तो मलाई लाग्छ। यो कुरा सोच्दाखेरि मैले मेरो परिवारै राजनीतिक परिवारको हो, कहिले पनि राजनीति गर्नु भएको थिएन मेरो परिवारले। अनि मेरो परिवार सायद हाम्रो एनबी सरले राम्रोसँगले चिन्नुहुन्छ। म अब मेरो बाजे बोजू बाउ सबै मङ्पुको हो, अनि म राजनीतिक परिवारको पनि होइन। हेर्नुहोस्, र अब कहाँबाट कसरी यो जग्गामा आइपुगेँ, अब त्यो समयले गर्दा मलाई यहाँ ल्याइपुऱ्याएको हो। म हिजो पनि लिडर हुनु चाहन्नथेँ, आज पनि म एउटा ठुलो लिडर भएर बाँच्नु चाहदिनँ। हेर्नुहोस्, यो समयको माग थियो, समयले नै मलाई यहाँ दौडाएर ल्यायो।
यो कलर हेर्नु।
र मेरो एउटै इच्छा छ कि हामी आजको परिवेशमा, आजको स्थितिमा चाहिँ अलिकति मिलेर र दिमाग लाएर काम गर्नुपर्छ जस्तो लाग्ने मेरो मानसिकता छ, मेरो सोच छ, मेरो विचार छ। हेर्नुहोस्, तर यो 2017 देखिको जुन मैले आफ्नो गोरेटो कोरेर लगेँ राजनीतिकमा, त्यो गोरेटोमा काम गर्दाखेरि तपाईँलाई सबैलाई थाहा छ, सजिलो थिएन नि, आज मलाई सजिलो छैन। हेर्नुहोस्, किनभने यो जुन प्रकारको सही प्रकारले काम गर्दै लाँदाखेरि त्यो गोरेटो खन्दाखेरि धेरै गाह्रो हुँदो रहेछ। तर कसै न कसै एकजनाले सहनै पर्छ भन्ने मैले सोचेको छु। कोही न कोही एउटा व्यक्ति यस्तो हुनुपर्छ जो चाहिँ धेरै धैर्य हुनुपर्छ, धेरै भन्दा पनि धेरै धैर्य हुनुपर्छ, धेरै सहनशीलता हुनुपर्छ र हाम्रो राजनीतिक कल्चर आउने दिनमा आउने नानीहरूले एउटा राम्रो परिवेश लिएर जान्छ। हेर्नुहोस्, सुसंस्कृत राजनीतिमा हाम्रो नानीहरूले काम गर्नु पाउँछ। अहिले अझै पनि हाम्रो पोलिटिक्समा हिजोको दिनमा जस्तै रेणुना म्याडमको जमानामा धेरै दिग्गज मान्छेहरू राजनीतिमा आउँथे। अहिले हाम्रो जमानामा यस्तो भइसक्यो राजनीतिक, राम्रो मान्छे यो जग्गामा आउनै मान्दैन। अनि राम्रो कुरो खोज्छौँ हामी। हेर्नुहोस्, प्रडक्ट चाहिँ राम्रो चाहिन्छ हामीलाई, तर राम्रो प्रडक्ट त राम्रै मान्छे आउनुपर्छ नि त यहाँनिर। हेर्नुहोस्, तर प्रडक्ट मात्रै खोजेर हुँदैन। हामी चाहिँ अहिले प्रडक्ट चाहिँ खोज्छौँ राम्रो, तर राम्रो मान्छेले राजनीतिमा आउनु चाहँदै जाँदैन। त्यो नचाहेको कारण चाहिँ उहाँहरूले गाली सर्नु सक्दैन। आज हाम्रो राजनीतिमा के छ भने सबैले मोबाइल बोकेर गाली गर्ने चलन छ बिहानदेखिको। त्यो गाली चाहिँ म पचाएर भए पनि राम्रो मान्छे राजनीतिमा फेरि फर्काएर ल्याउने मेरो सोच छ। हेर्नुहोस्, म सधैँ यो कुर्सीमा बस्नु चाहदिनँ, सधैँभरि म कुर्सीमा बस्नु चाहदिनँ। यो कुर्सी यस्तो बिजाउने छ, यस्तो बिजाउने छ, यो कति बिजाउने छ त्यो त मलाई मात्रै याद छ। हेर्नुहोस् अहिले गरी। र यही सोच अनुसार नै हामीले हेर्नुहोस्, आजको दिनमा एउटा कुरो चाहिँ, आज म यहाँ जुन कुर्सीमा छु नि, त्यो हामीले मान्नै पर्छ कि त्यो कुर्सी सुवास घिसिङले नै बनाइदिएको कुर्सी हो। हेर्नुहोस्, त्यो चाहिँ हामीले मान्नै पर्छ यो कुरो। सुवास घिसिङज्यूले हामीलाई एउटा गोर्खाको राजनीति गर्ने किपट बनाइदिएर त आज हामी सभासदहरू थियौँ, हिजो काउन्सिलरहरू हुनुहुन्थ्यो, आज म यहाँ छु। आज मैले जुन आइडेन्टिटी पाएको छु अनित थापा एउटा, त्यो हिजोको दिनमा यहाँ थिएन भने, यो कुर्सी नभएको भए म कहाँ हुन्थेँ? हुन्थिनँ नि त। र उहाँले जुन रोल अब आन्दोलन गर्दाखेरि उहाँले जुन एउटा गोर्खाल्यान्डको आन्दोलन लिएर अगाडि जानुभएको थियो र उहाँलाई कहाँ कति बेला ब्रेक लाउनुपर्छ, उहाँले ब्रेक लाउने टाइममा ठिक ब्रेक लगाएकै हुनुपर्छ।
उहाँले हेर्नुहोस्, उहाँले कति बेला ब्रेक लाउनुपर्छ, कहाँ लाउनुपर्छ। हुन त म पोलिटिक्स गर्दिनँ थिएँ पहिला, कहिले पनि गरेको थिइनँ हेर्नुहोस्। तर अहिले बुझ्दाखेरि उहाँले कति बेला ब्रेक लाउनुपर्छ, त्यो ब्रेक लाउने सही ठाउँमै ब्रेक लगाएको होला। हाम्रो कतिसम्म हामी पुग्छौँ अहिले र कतिसम्म अगाडि जानुपर्छ भन्ने ब्रेक लाउने समयमा ब्रेक लगाएको होला हेर्नुहोस्। तर जेसुकै भन्नुहोस् तपाईँहरूले, हामीले सबैले मान्नै पर्छ कि सुभाष घिसिङज्यूको त्यो थट प्रोसेस थियो र आज हामी लिडरहरू यहाँ छौँ। हाम्रो आफ्नो जे भए पनि आफ्नो किपट र आफ्नो भूमि त छ नि त, हो यसलाई अझै बनाउँदैनौँ न, हामी त यहाँ बसेर झगडा गरेको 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 गरिरहन्छ। हेर्नुहोस्, अघि म्याडमले भन्नुभयो हामी मिल्नुपर्छ। हामी त राजनीति गरेपछि दुश्मन जस्तो हुन्छौँ। हो, पोलिटिकल पार्टी हिजो म्याडमको टाइममा पनि थियो नि, कङ्ग्रेस थियो, सिपिएम थियो, गोर्खाली थियो, सबैले उहाँहरूले पनि पार्टी गर्थ्यो उहाँहरूले। त पोलिटिकल एउटा जग्गामा छ, तर हामी त यस्तो भयो मतलब इन्डिभिजुअलपट्टि गयौँ क्या, व्यक्तिपट्टि गयौँ हामी, व्यक्तिलाई हिट गर्नेपट्टि गयौँ। हुन त म अहिलेसम्म त्योदेखि टाढै बस्छु, म कोसिस गर्छु मलाई त्यो कल्चरले मलाई नछुहोस् भनेर हेर्नुहोस्। तर सुभाष घिसिङज्यूलाई चाहिँ एउटा कुरो सबैले छातीमा हात राखेर भन्नुहोस् कि होला हिजोको दिनमा कसले भाषणमा के भन्छ, कसले, म त भन्दिनँ कसले के भन्छ, तर सबले चाहिँ हेर्नुहोस् भित्रबाट मनबाट चाहिँ माया गर्छ है, त्यो चाहिँ हामीले मान्नै पर्छ यो कुरो। आज हेर्नुहोस् जतिसुकै जोसुकैले चाहिँ भने पनि सुभाष घिसिङलाई चाहिँ एज अ व्यक्तिलाई चाहिँ, पार्टीलाई म भन्दिनँ, पार्टीको डिफरेन्स हुन्छ, तर सुभाष घिसिङ व्यक्तिलाई चाहिँ सायद कसरी भित्रबाट मनबाट चाहिँ माया गर्छ। हेर्नुहोस्, मुखले जेसुकै भन्यो भने त्यो राजनीतिको बेला भन्नुपर्छ अब आफ्नो क्रेडिबिलिटी बढाउनुको लागि, तर मनभित्रबाट चाहिँ सबले माया गर्छ उसलाई। र त्यतिको माया पाउने व्यक्ति सायदै अब गोर्खाको इतिहासमा आउनु एकदमै गाह्रो छ। हेर्नुहोस्, होला भोलिको दिनमा आउनु सक्ला, नसक्दैन पनि भन्दिनँ, तर त्यतिको उसलाई रेस्पेक्ट गर्ने, माया गर्ने चाहिँ सायदै पाउँदैन होला। हिजो होला झमेलामा होला, पोलिटिकल डिफ्रेन्सेस भयो होला, तर हिजोको झमेला गर्ने पोलिटिकल डिफ्रेन्सहरूले भित्र मनमा चाहिँ माया छ जहाँसम्म मलाई लाग्छ। हेर्नुहोस्, मैले पोलिटिक्स गर्ने त मलाई त माया लाग्छ, मैले राम्रो सुभाष घिसिङलाई देखेको पनि थिइनँ हेर्नुहोस् मैले, र पनि अब सुन्छु, सुने र what ever it is, हाम्रो एउटा गोर्खाको सबैले आज भारतभरिकोले हाम्रोभन्दा पनि बेसी गोर्खाहरू बाहिर छ हेर्नुहोस्। र पनि किन चाहिँ दार्जिलिङलाई हेर्छ, पहाडलाई हेर्छ भने चाहिँ गोर्खाहरूको एउटा अब बस्ने जग्गा, गोर्खाहरूको किपट चाहिँ पहाडलाई किन हेर्छ भने सुभाषजीज्यूले एउटा गोर्खाहरूको किपट त बनाइदिएर राख्छ नि। उहाँको स्लोगन छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने एकदमै राम्रो स्लोगन दिएर जानुभएको छ। तर त्यो स्लोगन हामीले भित्र बसेर बुझौँ त सायद अब मैले अर्कै प्रकारले बुझ्नुहुन्छ होला, तपाईँले अर्कै प्रकारले बुझ्नुहुन्छ होला। मैले बुझेको चाहिँ हेर्नुहोस्, यहाँ दार्जिलिङ पहाडमा 80% हाम्रो गोर्खाहरूको माटोको नाममा पञ्जीकृत भएको छैन, हाम्रो नाममै त छैन माटो, हामी बसेको भूभाग हाम्रो नाममै छैन गोर्खाहरूको। हेर्नुहोस्, माटो पहिला चाहिँ हामी आफू बस्ने घर हाम्रो नाममा हुनु पर्यो नि त घडेरी। अनि मैले यो बुझेर सरकारलाई पनि बुझाएको हो, बुझ्नुभयो। जमिनको पट्टा ल्याउनु खोजेको चाहिँ मेरो हाम्रो यति पर्सेन्ट मान्छेको हाम्रोमा हो, हाम्रो पुर्खादेखि बसेको, हामी पोलिटिकल सेप भन्छौँ, राजनीतिक टिका टिप्पणी गर्छौँ, हामी पुर्खा पुर्खादेखि बसेको भनेर। तर सुभाषजीले भन्नुहुन्छ नि जुन माटो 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 भन्नुहुन्छ नि, तर सबै हामीले एकपल्ट बसेर राम्रो डिस्कस गरौँ त यो विषयमा। पहिला हाम्रो घडेरी हाम्रो नाममा छ, हाम्रो माटो हाम्रो नाममा छ। सुभाषजीको सपना पुरा गर्नु हामी सबै एउटा मञ्चमा आएर हामीले पहिला हाम्रो बसोबासो गर्दै गरेको पट्टा घरेडी हाम्रो नाममा ल्याउँ त पहिला। हेर्नुहोस्, एउटा जतिसुकै कुनै ठुलो डिमान्ड गर्नुको लागि त पहिला हाम्रो जग्गा हाम्रो नाममा हुनु पर्यो नि त, पञ्जीकृत हुनु पर्यो। हेर्नुहोस्, यसले अहिलेसम्म त के पनि छैन, भोलिपल्ट अझै गाह्रो हुँदै गर्छ। त्यही कारण सुभाषजीले मैले बुझेको चाहिँ सुभाष घिसिङ माटो माटो भन्नुहुन्छ नि, त्यो माटोको चाहिँ पहिला हाम्रो नाममा पञ्जीकृत गरौँ न, र हामीले भोलिको दिन उहाँलाई स्मृति चढाउँदाखेरि पनि एउटा ठुलो हामीले छाती पुऱ्याएर चढाउन सक्छौँ। हेर्नुहोस्, त्यही कारण म आजको प्लेटफर्मबाट हेर्नुहोस्, मैले एउटा कागजपत्र ल्याएँ अरे, त्यो मलाई पोलिटिकली ब्याकराय गर्नु पनि त्यसलाई राम्रो भन्दैन। त्यही कारण यो मतलब एटलिस्ट केही नभए पनि हामी बस्ने भूभागको हाम्रो जमिनको कागजपत्र हाम्रो नाममा गर्ने अभियानको लागि एकपल्ट सबै पोलिटिकल लिडर एउटा मञ्चमा आएर कस्तो चाहिँ माग्ने, हामी के माग्ने, लडाइँ नगझडा गरेन एकपल्ट लु भन्नुहोस् त बरु। लु बरु तपाईँहरूले जेएनएफले तपाईँहरूले कल गर्नुहुन्छ भने पनि गर्नुहोस्, म जति बेला पनि तपाईँहरूसँग आउँछु। हेर्नुहोस्, एकपल्ट हामी सबै मञ्चमा गर्दा कमसेकम हाम्रो लिडरसिपमा हामी लिडर हुँदाखेरि हाम्रो मान्छेको भूमि हाम्रो मान्छेको नाममा पञ्जीकृत गराइदिउँ न, हाम्रो मान्छेको माटो हाम्रो मान्छेको नाममा बनाइदिउँ न। हेर्नुहोस्, त्यहाँबाट लडाइँ लडिरहन्छ नि अगाडि। त्यही कारण म तपाईँहरूलाई हेर्नुहोस्, आजको यस्तो राम्रो मतलब दिनमा सबैलाई म यहाँबाट रिक्वेस्ट गर्छु, हामी हो हाम्रो पोलिटिकल से ठिकै छ, इलेक्सन एउटा जग्गामा छ, त्यो लड्दै गरौँ, तर कतिवटा चाहिँ हामीले यो मान्छेलाई पक्का दिने कुरामा चाहिँ एक मञ्चमा आएर हामी काम गर्दाखेरि हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यही कारण सुवास घिसिङले जुन यो माटोको कुरा गर्नुहुन्छ नि, पहिला हाम्रो मान्छेको माटो हाम्रो नाममा गर्ने हामी प्रयास गरौँ। हेर्नुहोस्, हिजोको सबै कुरो अघि म्याडमले भनेको त्यो के थियो होला अब हाम्रो, त्यसलाई भुल्ने प्रयास गरेर नयाँ गोरेटो कोर्ने प्रयास गरौँ। सबै हेर्नुहोस्, आज हाम्रोमा सिनियर लिडरहरू पनि छ, तपाईँहरू पहाडमा जुनियर एनर्जेटिक लिडरहरू पनि छ, तर अब यसलाई युटिलाइज गरौँ न हामी। हेर्नुहोस्, एटलिस्ट हाम्रो कुर्सी हेर्नुहोस्, आज म त्यही भोलि आउँछ, फेरि अर्को आउँछ, तर हाम्रो टाइममा एचिभमेन्ट के छ? आफ्टर सुवास घिसिङ पहाडमा एचिभमेन्ट के छ लु भन्नुहोस्? आफ्टर सुवास घिसिङ हाम्रो पहाडमा एचिभमेन्ट के छ लु भन्नुहोस् त? केही पनि छैन। उहाँले बनाइदिनको, उहाँले ल्याउनु भएको किपटमा हामीले नयाँ के रोपेको छु र नै के फुलाएको छु? ओ पञ्चायत इलेक्सन हामीले पञ्चायत फर्काएर ल्यायौँ, त्यो त थियो, हामी गुमेको थियो, फर्काएर ल्याएको हेर्नुहोस्। तर what next, नयाँ चाहिँ के गर्यौँ हामीले लु भन्नुहोस्? हामी लु लिडरहरूले फुक्छौँ, पुरा भाषण दिन्छौँ, गफ दिन्छौँ, खदा लाउँछौँ, तर वाट नयाँ हामीले के ल्यायौँ लु भन्नुहोस्? हामी आज नयाँ यङ्स्टर्स छ, पुरानो लिडरहरू छ, लु तपाईँहरू आफै छातीमा हात राख्नुहोस् त, सुवास घिसिङज्यू बाहेक हामीले नयाँ के ल्यायौँ? जिटिए आयो, नाम चेन्ज भएको मात्रै हो। हेर्नुहोस्, हो कुनै पनि पोलिटिकल यात्रामा यस्तो हुन्छ अब, तर अब कमसेकम पहाडमा जुन त्यो थियो त्यसलाई हामी सबैले भुलिनु। अब कुर्सी चेन्ज हुन त डेमोक्रेटिक प्रकारले इलेक्सनले चेन्ज होस् न, कसैको घर नजलोस्, कसैको भाग्नु नपरोस्, कतै त्यो मान्छेलाई मौका दिनु, उनीहरूले भोटले चेन्ज गरोस् न। होस्, मलाई चेन्ज गर्दा म एक्सेप्ट गर्छु नि, तर मलाई भोटले चेन्ज गरोस् मान्छेले। त्यो एउटा त्यो प्रथा ल्याउन हामीले हेर्नुहोस्, त्यो प्रथा यस्तो हिजोको प्रथाले भुलिदियो, अब भयो, त्यसले पुरा मान्छे सफर्ड भयो, हामी सफर्ड भयौँ, सबै सफर्ड भयो। अब त्यसलाई एउटा हामीले कालो दिन सोचेर हामीले भुलिदिनुपर्छ र अगाडि दिनलाई हामी सोच्नुपर्छ। त्यही कारण सुवास घिसिङज्यूले जुन माटोको कुरा गर्नुभएको छ नि, हेर्नुहोस्, यस्तो सिरियस सब्जेक्ट छ यो, तर हामी त्यसलाई पोलिटिकलाइज गर्दैछौँ। हेर्नुहोस्, इलेक्सनको बेलामा हामी माटोको कुरा गर्छौँ, कुनिसको बेलामा माटोको कुरा गर्छौँ, त्यो एउटा जग्गामा छ, तर पक्का ठोस काम चाहिँ हाम्रो मान्छेको जमिन चाहिँ नि हाम्रो नाममा गरौँ त, र भोलि परिश्रम तिनीहरू गाह्रो पर्दैन। आउने दिनसम्म हेर्नुहोस्, आज सरकारले यस्तो यस्तो पोलिसी बनाउँदैछ कि तपाईँहरूलाई पनि थाहा छ, यो पोलिसीले बिस्तारो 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 हामीलाई गाह्रो हुँदैछ, यो हाम्रो मान्छेले बुझेको छैन। र यसमा हामी हेर्नुहोस्, मलाई दिल्लीसँग पनि लडाइँ गर्नु छैन, बङ्गालसँग पनि लडाइँ गर्नु छैन। हेर्नुहोस्, हामी सबै मिलेर दिल्लीमा बोल्ने दिल्लीमा बोल्नुपर्छ, बङ्गालमा बोल्नेले बङ्गालमा बोल्नुपर्छ, र हाम्रो जातिलाई कहाँबाट सुरक्षा हुन्छ सुरक्षित राख्नुपर्छ। हेर्नुहोस्, कहाँबाट सुरक्षा हुन्छ सुरक्षित राख्नुपर्छ। त्यही कारण आज हामी सुवास घिसिङज्यूको जुन स्मृति पुरस्कार समारोहमा जुन छौँ हामी, यसमा हामीले केही न केही हामीले एउटा सोच बनाएर जानुपर्छ र यो सोचले भोलिको दिनमा आउने पहाडमा जुन एउटा परिवेश छ त्यो परिवेश राम्रोसँगले चलोस्। अब हो, अब जेएनएन फुले पनि कतिवटाले बुझ्नुपर्छ कि अब हिजो भयो उनीहरूलाई कतिवटा कुरा, त्यसलाई पहाडको भलोको लागि पनि एउटा हातमेल गरेर गर्नुपर्छ। हो, मैले पनि मेरोबाट पोलिटिकल यात्रा गर्दा कतिजनालाई बिजाएँ होला, त्यो पनि मैले बिजाएको छु भने मैले सरी फिल गर्नुपर्छ। मलाई पनि बिजायो होला, म त त्यस्तो क्यारी गर्ने मान्छे होइन हेर्नुहोस्, तर एटलिस्ट हाम्रो समयमा केही चाहिँ दिएर जाउँ न, केही न केही चाहिँ। नभए हामी पोलिटिक्स गरेको हेर्नुहोस् केही पनि एचिभमेन्ट हुँदैन। हामीले यस्तो स्मृति अघि निरज भाइले भने जस्तो अब मौरी भएर स्मृति पाउँदैन भन्दै थियो नि, त्यो उसले ठिकै कुरा गर्यो, तर उसले खान्छ फेरि मौरी, मलाई याद छ। त्यहाँ आजको राजनीति उसले बिचराले राम्रो राम्रो कुरा गरेको छु, हेर्दैन त म नि भ्युै हुँदैन, म फलो गर्छु भाइलाई।
उसले जुन जुन राम्रो राम्रो कुरा गर्छ मुनि के हेर्दैन मान्छेले। डोको बोकेको यति बिना हेर्छ, मौरी खाएको यति बिना हेर्छ, खोर्सानी टोकेको यति बिना हुन्छ, त्यो खोर्सानी त प्लास्टिकको हो के हो, त्यस्तो कहाँ गर्न सक्छ नभए। हाम्रो उसले हेर्नुहोस् एउटा कुरो, उसलाई कसरी हेर्छ मान्छेले थाहा छैन मलाई, तर उसले मान्छेलाई रिसर्च गर्दैछ हाम्रो मान्छेको सोच कहाँ छ भनेर, राम्रो पचाउँछ कि नराम्रो पचाउँछ भनेर। हेर्नुहोस् त, उसले रिसर्च गर्दैछ। अब इलेक्सनमा हेर्नुहोस् न अन्त कस्तो टाइममा उत्रिन्छ भन्नुहोस् त। तर उसले त्यहाँ रिसर्च गर्दैछ कि हाम्रो मान्छेको सोच चाहिँ कतिसम्म छ भनेर। हामीलाई मात्रै दोष दिँदैन, हाम्रो मान्छेको सोचलाई पनि अलिकति ठिक गर्नैपर्छ। तर हेर्नुहोस् उसले राम्रो कुराहरू लेख्छ, कमेन्टको आएको देखाउँछ, कुनै के देखाउँछ, त्यो हुँदैन मुनि। तर डोको बोकेको देखाउँछ, मौरी खाएको देखाउँछ, त्यो चाहिँ यति बिना भ्यू हुन्छ अब उसको। त्यो भ्यू भएन त लिडर पनि हुँदैन फेरि। म जस्तो पोलिटिक्समा त्यस्तो म भोलि मै हुनुपर्छ भन्ने होइन, त हुनैपर्छ भन्ने हो फेरि, बुझ्नु भएन? मलाई त यो मैले भन्नु, मैले त कसैलाई जिम्मा दिनु पाए पनि हुन्छ भन्ने व्यक्ति हो भोलिको दिनमा पनि, तर ऊ चाहिँ हुनैपर्छ भन्ने हो नि त। उसलाई यो सब्जेक्टमाथि रुचि छ, उसलाई इन्ट्रेस्ट छ यो माथि, अनि काम गर्नु पनि सक्छ, नसक्ने होइन हेर्नुहोस्। तर अब अहिले काम गर्ने जग्गामा छैन ऊ अब, र पनि उसले काहीँ न काहीँ गएर म्याचिङ मिलाएर गरिराखेको हुन्छ। फेरि बिमारीलाई पैसा बाँडिरहेकै देख्छु म चेक ल्याएर, त्यो आफ्नो आफ्नो स्किल्ड हो त्यो अब हेर्नुहोस्। र आजको दिनमा अब जुन यो राम्रो हामी दिनमा हामी आज सबै भेला भयौँ, र यो दिनलाई अझै राम्रो बनाऊँ हामीले, र अझै राम्रो बनाएर अगाडि लैजाउँ। र काहीँ न काहीँ हेर्नुहोस्, मलाई चाहिँ पर्सनल्ली यो मेरो लिडर भएर पनि भनेको होइन, मलाई पोलिटिकल फाइदा हुन्छ भनेर भनेको होइन, मलाई इलेक्सन जित्नुको लागि पनि भनेको होइन, कमसेकम एकपल्ट चाहिँ हामी सबै लिडरहरू गएर हामीले मान्छेलाई कस्तो खाले कागजपत्र चाहिएको भनेर एउटा प्लेटफर्ममा बसेर सबै युनिभर्स भएर सरकारलाई बुझौँ यो माटो हाम्रो नाममा कसरी हुनुपर्छ भन्ने हेर्नुहोस्। किनभने मैले बुझाएँ भने अर्कोले टोक्छ, अर्कोले बुझाएन अर्कोले टोक्छ हेर्नुहोस्। तर एउटा युनिनिमस टिम बनाएर चाहिँ कमसेकम हाम्रो मान्छेको जमिन चाहिँ हाम्रो नाममा बनाउन त्यति भयो भने हेर्नुहोस् हाम्रो टाइममा एक स्टेप अगाडि बढ्छौँ हामी। किनभने हाम्रो माग्दै गरेको पुरानो डिमान्ड छ नि, त्यो डिमान्डको लागि हाम्रो नाममा त कमसेकम कागज पञ्जीकृत हुनु पऱ्यो नि त। अब पोलिटिकल माइलेजको लागि मैले मेरो पुर्खादेखिको भन्छौँ, अब हो पुर्खादेखिको होला, निकाल्दैन होला, तर गभर्मेन्टको पोलिसी त टाइट हुँदा आउँछ नि त। कागजपत्रमा प्रब्लम हुन्छ, मान्छेले बिजनेस पेपर गर्दा प्रब्लम हुन्छ, धेरै कुरामा भोगिरहेको छ मान्छेले प्रब्लम हेर्नुहोस्। र एटलिस्ट हाम्रो पहाडमा चाहिँ हाम्रो घडेरी चाहिँ हाम्रो गोर्खाको नाममा होस् न, आफ्नो घर आफ्नो भर भन्छु नि म, यो चाहिँ होस् न। यसको लागि चाहिँ मैले रिक्वेस्ट गर्दा चाहिँ भन्छ, हेर सबै पोलिटिकल पार्टी हामी बसौँ एकपल्ट र बसेर हामीलाई हाम्रो मान्छेको कागजपत्र कस्तो चाहिएको एउटा बनाइकन गभर्मेन्टलाई बुझौँ हेर्नुहोस् हामीले, त्यहाँबाट हामी वार्तालाप गरौँ। र आजको दिनमा चाहिँ सुवास घिसिङज्यूले जुन माटो भन्नुभएको छ नि हेर्नुहोस्, हामी यसमा सिरियस भयो भने चाहिँ कमसेकम हाम्रो मान्छेको माटो हाम्रो मान्छेको नाममा हुनुपर्छ भन्ने एउटा आजको दिन एउटा अभियान लिएर जाउँ भन्दै आज तपाईँ जति पनि यो प्रोग्राममा आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। र आउने दिनमा पनि हाम्रो यो सुसंस्कार राजनीतिक अझै मिलाएर जाउँ भन्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।